नमस्कार। आज एउटा सानो कथा सुनाउँछु। जानेको त होइन, सुनेको कथा। एक दिन गधाले भनेछ घोडालाई, म तपाईँभन्दा केमा कम छु? खुट्टा चारवटै छन्, पुच्छर छ, तपाईँ जस्तै भारी बोक्न सक्छु, अलिकति जिम्मेवारीले थिचेर सानो न हो, म पनि घोडा हो। उसको प्रश्न रह्यो, चिन्तन रह्यो। म घोडा हो भन्नासाथ घोडा रिसायो, तँ गधा होस् भन्यो। र उनीहरूको बिचमा संवाद, प्रतिवाद, मनोवादहरू चलिरहे। ऊ म गधा हुँ भन्ने, तँ गधा होस् भन्ने घोडाले, गधा म केमा कम छु, म घोडा हुँ भन्ने। यसै बिचमा उनीहरूको बिचमा लामो समय संवाद चल्दै गएपछि असह्य भयो घोडालाई र उसले उजुर गरेछ। घोडाहरूको राजा अथवा त्यो जीवको प्रजातिको राजा चाहिँ ऊँट रहेछ। ऊँटसँग उजुर गर्न गयो घोडा आफै, र ऊँटले घोडाको कुरा सुन्यो। के भयो महाराज, म घोडा हुँ भन्छ गधाले। भनेपछि गधालाई बोलाए। गधाको कुरा सुने राजाले, छुट्टा छुट्टै राखेर, है हजुर के हो हजुर, म केमा कम छु? भारीमा भारी बोकेको छु, जिम्मेवारीले थिचेर अलि सानो छु, त्यो फरक हो। म इमान्दारितापूर्वक मालिकले बोकाएका भारी बोकेको छु, मालिक बिना पनि म त्यो गन्तव्यमा पुर्याउन सक्छु, म घोडा हुँ भनेको थिएँ भनेर उसले कुरा गर्यो। त्यस पछाडि दुवैलाई छुट्टा छुट्टै स्पष्टीकरण सोधिसकेपछि ऊँट राजा बनेका ऊँट चाहिँ अल्गो डाँडामा माथि गएछन् र दुइटैलाई निम्ता भयो। र पहाडी भए ठाउँ, यतापट्टि तल गहिरो झर्ने ठाउँ, पहिरो गएको ठाउँ र अर्कोपट्टि समथर जमिन। त्यहाँ पुगेपछि ऊँटले, उभिएको ऊँटले आफ्नो अगाडिपट्टि पछाडिपट्टि यानि कि पहिरो पहरापट्टि छाँगोपट्टि चाहिँ घोडालाई उभ्याउनु भएछ र ऊँटलाई आफ्नो मुखपट्टि उभ्यायो। उनीहरू दुइटै बिलखबन्दमा थिए, निर्णयको प्रतीक्षा गर्दै थिए। त्यस पछाडि ऊँटले खुट्टा उचालेर, आफ्नो खुट्टा उचालेर बेजोडले त्यो घोडालाई लात्तले दिएछ। घोडा हुर्दुरिँदै तल पहिराबाट तल खस्यो र शरीरमा चोटपटक सहेरै पनि हतार हतार भएर उठेर आएर राजा बनेका ऊँटका सामु चरणबद्ध अञ्जली भरेर नमस्कार गरेर प्रति प्रश्न गर्यो, महाराज यति धेरै ठुलो सजाय म माथि किन? गधा उभिरहेको छ। त्यो बेलामा राजाले ऊँटले हात्तीलाई जवाब दिन्छन् अथवा फैसला सुनाउँछन्, यो गधा हो, गधा गधै हो, तैँले यसले घोडा हुँ भन्दा यो घोडा हुन्थ्यो, यो गधा हो भन्ने जान्दा जान्दै त घोडा होस् नि, किन लडाइँ गरिस्? यसको परिणाम सजाय तैँले पाइस्। गल्ती गधाको होइन, उसले प्रयत्न गर्दै थियो, घोडा बन्ने प्रयत्न गर्दै थियो, तुलना गर्दै थियो भने बुझ्नु पनि कुरा। हाम्रो समाजमा पनि यस्ता घटनाहरू अथवा यस्ता फैसलाहरू भएका हुन सक्छन्। भन्दै हिँड्नुपर्छ। जीवो ब्रह्मैव नापर। फैसला हुँदा सत्यको कुरा, सत्य कहे तो मारा जाए, झुट कहे तो जगत पछि लाए। कुरो बुझ्नुभयो नि? वर्तमानमा हामीले मैले देखिरहेको भोगिरहेको यथार्थ यही हो। तर ऊँटले फैसला गर्यो, यहाँ हाम्रोमा फैसला हुन बाँकी छ। को गधा हो को घोडा हो, यसको फैसलाको प्रतीक्षामा छौँ। छिटै प्रतीक्षा होला आशा गरौँ। शुभ दिन सबैमा, नमस्कार, जय होस्।